विदेशमा हातको छाला खुल्किने गरी गैँती झपल हानियो, नेपालमा कुम टाउको पसिना खुल्किने गरी यसरी बोक्नु परेको छ। यो के हो भने सेमिको झ्याङ बनाउनको लागि हो, ठ्याङ्रो बनाउनको लागि। अब यो ठ्याङ्रो बनाउनुको लागि यस्तो मेहनत गर्नुपर्छ। हेर्नुहोस् कसरी हाल्नुपर्छ, हेर्नु त। ल जा, हेर्नु त, यो थ्याङ्राको लागि यस्तरी हाल्नुपर्छ। यो सिमी भयो, यो सिमीका बोटहरू यस्तो यसरी हाँगामा चाहिँ उक्लिएर जान्छ। यो चाहिँ टमाटरको लागि हो। कति थ्याङ्रा चाहिँदो रहेछ, कति बाँस चाहिँदो रहेछ, हेर्नु त। यो म सेमी बारीमा घुसेको छु, छिरेको छु, हेर्न सक्नुहुन्छ। यो टोटल्ली एउटा हेर्न सक्नुहुन्छ, यो दुईवटा बोटको लागि चाहिँ एउटा ठ्याङ्रा, अनि अर्को साइडको लागि एउटा, दुईवटा यो यसरी चाहिँ बनाइन्छ। हेर्नु, यो अहिले चाहिँ यो लास्ट त भइसकेको छ, टिपिसकेका छौँ। यो हेर्नु त, यो यसरी चाहिँ हामीले बनाउँछौँ। यस्तो यस ठाउँमा यसरी खेती गरिन्छ। अब बिना थ्याङ्रा बिना बाँस बिना कुनै काम छैन। यो यहाँदेखि यो माथिसम्म सर्लक्क लगाएर यो तरकारी बारी छ है। बाँस भन्ने हो भने यसरी मेहनत गरिन्छ, चिरिन्छ, हात चोट लाउँछन्, खुट्टा चोट लाउँछन्, के गर्ने हेर्नु त। यो हो मेरो काम, हेर त, यसरी बनाउनु पर्छ थ्याङ्रालाई। ए जुन सुकेको मान्छेको करङ हुन्छ नि त्यस्तै यस्तो अवस्थाबाट हेर्नुहोस् अब कस्तो अवस्थामा चाहिँ परिणत हुन्छ भने तलतिर सिमी उम्रिरहेका छन्। हो यस्तो हेर्नु त, टक्क लाएर यस्तो अब जकेट सकेट लगाइसकेपछि फल फल्न सुरु हुन्छ। यो एक लट टिपिसक्यो, फलिरहेछ यो सिमी होइन। यहाँदेखि यहाँसम्म तलसम्म हेर्नु सिमी नै सिमी छ। अब खालि दुःख मात्रै, कहिले फल्दैन, कहिले अब किराले खाइदिन्छ, कहिले होइन भावै जाँदैन, यस्तै छ सिमीको हालत। जे भए पनि जस्तो भए पनि मेहनत गर्नु पर्यो, मेहनत नगरे त कुनै कामै छैन। हेर्नु अब चाहिँ रात पनि परिसक्यो, आफ्नो काममा जतिखेर जाउँ भने पनि हुन्छ, तर विदेशको भने पीडा यस्तो छ कि टाइम टु टाइम गर भने गर, नगर भने नगर, जा नेपाल होइन। यो भोगेकै कुरो हो, थाहा भएकै कुरो हो। आफ्नो बारी भइसकेपछि, आफ्नो ठाउँ भइसकेपछि यसलाई भोलि गरौँ भने पनि हुन्छ। हेर्नुहोस् अब यता सिमी खेती छ, हेर्नु यतादेखि लिएर ऊ पारि हेर्नु सिमी नै सिमी खेती छ। तपाईँहरूले कसरी र कस्तो ढङ्गबाट कुन तरिकाबाट गर्नुहुन्छ, हामीले चाहिँ यसरी चाहिँ थ्याङ्रा हालेर गर्छन्। अब कुनै ठाउँमा देखेको छु डोरी हालेर पनि गरेको पाइन्छ, डोरी हालेर पनि गरेको देखिन्छ होइन। हामीले चाहिँ प्रत्येक बोटको दुईवटा बोटको चाहिँ यहाँनिर यो एउटा बोटको दुईवटा बोटको चाहिँ एउटा ठ्याङ्रा लगाइन्छ है। हेर्नु यहाँनिर के छ भने गोपी खानको लागि, घरको लागि यहाँनिर प्याज यस्तो छ है। यतिखेर भन्ने हो भने यति कामको चापाचाप छ, गहुँ काट्यो, सिमी टिपौ, त्यसपछि लिएर ठ्याङ्रा हालौ, गोरौ, ए बाबा यस्तो सङ्घर्ष हुँदो रहेछ। गर्न सक्यो भने धेरै सङ्घर्ष, गर्न सकिएन भने केही पनि छैन होइन। यस्तै हो साँझ काम, बिहान काम, ए यो काम भनिसकेपछि म कहिले सकिँदो रहन्छ। म त भन्छु, यो सोच्छु कि काम सक्यो भने जिन्दगी सकियो होइन। यही हो आजको अपडेट। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.